Hello guys and how are you? Welcome back to my Technology Nepal YouTube channel. यस च्यानल मार्फत तपाईहरुले टेक्नोलोजी रिलेटेड र अनलाइन अर्निङ रिलेटेड नयाँ नयाँ भिडियोहरु पाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई टेक्नोलोजी रिलेटेड र अनलाइन अर्निङ रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यस बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस् र साथै छेउमा बेल आइकन आएकोले त्यस बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र नोटिफिकेसन अन गर्नुहोस् ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियो सबभन्दा सुरुमा हेर्नको लागि। आजको यस भिडियोमा मैले तपाईहरुलाई फेरि पनि एउटा नयाँ अर्निङ साइट लिएर आइसकेको छु, जुन साइटबाट तपाईहरुले अनलाइन मार्फत तपाईहरुले क्रोम ब्राउजर अथवा मोजिला फायरफक्स ब्राउजर युज गरेर तपाईहरुले अर्न गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो इन्टरनेटको दुनियाँमा तपाईहरुले क्रोम ब्राउजर अथवा फायरफक्स ब्राउजर तपाईहरुले युज गर्नु नै हुन्छ होला, किनभने तपाईहरुलाई केही जुनसुकै चिज सर्च गर्नु पर्दा अथवा जुनसुकै युट्युब हेर्नु पर्दा तपाईहरुले फायरफक्स अथवा क्रोम ब्राउजर युज गर्नुपर्ने हुन्छ र त्यही क्रोम ब्राउजर अथवा फायरफक्स ब्राउजर युज गरेर तपाईहरुले केही अर्न गर्न सक्नुहुन्छ भने कस्तो फाइदा हुन्छ होला नि त। र सो त्यसकै लागि मैले एउटा नयाँ अनलाइन अर्निङ साइट लिएर आइसकेको छु कि जुन फायरफक्स अथवा क्रोम ब्राउजर युज गरेर तपाईहरुले अर्न गर्न सक्नुहुन्छ। काम तपाईहरुले केही गर्नु पर्दैन, एउटा सफ्टवेयर जुन छ तपाईहरुलाई त्यस सफ्टवेयरलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यस डाउनलोड गरेको सफ्टवेयरलाई तपाईहरुले क्रोम ब्राउजर अथवा फायरफक्स ब्राउजरमा तपाईहरुले युज गर्नुपर्ने हुन्छ र युज गरिसकेपछि अब तपाईहरुले त्यहाँनिर गएर क्रोम ब्राउजरमा गएर सर्च गरेर तपाईहरुले केही अर्न गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई धेरै त केही भन्दिनँ, किनभने मैले यस वेबसाइटको बारेमा भन्दै गएँ भने भिडियो लामो हुन सक्छ। सो त्यसकारण म डाइरेक्टली तपाईहरुलाई त्यस वेबसाइटमा लिएर गइरहेको छु। अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कि त्यस वेबसाइटमा आइसक्नु भएको छ। यस वेबसाइटमा आउनको लागि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यस लिङ्कमा क्लिक गरेर तपाईहरु यस वेबसाइटमा आउन सक्नुहुन्छ। यस वेबसाइटमा तपाईहरुले एट फर्स्ट रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ त रजिस्टर गर्नको लागि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कि साइन अप बटन राखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले आफ्नो इमेल एड्रेस र युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ र साइन अप बटनमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अप बटनमा क्लिक गरिसकेपछि तपाईहरुले कुन इमेल एड्रेसबाट यस वेब एकाउन्ट क्रिएट गर्नुभयो त त्यस इमेल एड्रेसमा एउटा इमेल जानेछ र त्यस इमेलमा गइसकेपछि तपाईहरुलाई त्यस इमेलमा रहेको एउटा लिङ्क आउनेछ र त्यस लिङ्कमा क्लिक गरेपछि तपाईहरुको यस वेबसाइटमा तपाईको इमेल भेरिफाई हुनेछ र इमेल भेरिफाई भइसकेपछि तपाईहरुले एकाउन्ट भेरिफाई भइसकेको हुनेछ। र मेरो अलरेडी एकाउन्ट भएकोले मैले साइन अप गरेर देखाउन चाहिनँ, सो मैले लगइन गरेर देखाउन गइरहेको छु। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कि मैले आफ्नो युजर नेम र पासवर्ड राखिसकेको छु र साइन इन बटनमा क्लिक गरिसकेँ। साइन इन बटनमा क्लिक गरिसकेपछि फेरि पनि तपाईहरुले यस्तो किसिमका इन्टरफेस देख्न सक्नुहुन्छ र यस किसिमको इन्टरफेस देखिसकेपछि यसमा तपाईहरुले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ र त्यस सफ्टवेयर डाउनलोड गर्नुको लागि यस भिडियोको लिङ्कमा म दोस्रो लिङ्क दिएको छु, जुन कि तपाईहरु त्यहाँबाट यसको सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। सफ्टवेयर डाउनलोड गर्नुको लागि तपाईहरु डिस्क्रिप्सन लिङ्कमा जानुहोला। डिस्क्रिप्सन लिङ्कमा गइसकेपछि त्यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो विन्डो आउनेछ र यस्तो विन्डो आइसकेपछि तपाईहरुलाई यहाँ देख्नुहुनेछ कि एड टु क्रोम। म क्रोम ब्राउजरमा युज गरिरहेको छु, सो त्यस कारणले मेरो एड टु क्रोम र तपाईहरु फायरफक्समा युज गर्नुभएको भए एड टु फायरफक्स भन्ने अप्सन देखाउने थियो र मैले क्रोम ब्राउजर युज गरेकोले एड टु क्रोम लेखिएको छ र एड टु क्रोममा क्लिक गर्नुहोस्। एड टु क्रोममा क्लिक गरिसके यहाँ सानो पपअप खुल्नेछ, एड टु एक्सटेन्सन भन्ने लेखिएको छ, त्यसमा पनि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँ चेकिङ हुँदैछ। यसमा चेकिङ भइसकेपछि यहाँ अब तपाईहरु देख्न सक्नुहुन्छ कि त्यस सफ्टवेयर डाउनलोड भइसकेको छ भन्ने अप्सन देखाइएको छ र यहाँ तपाईहरु यस कुनामा देख्न सक्नुहुन्छ कि यो सफ्टवेयर यहाँनिर क्रोम ब्राउजरमा इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि अब तपाईहरुले यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ गर्नको लागि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँ त मैले त यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यस किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईको यहाँ करेन्ट ब्यालेन्स देखाउने छ। मैले पहिलादेखि नै काम गरेकोले मेरो ब्यालेन्स यहाँ रहेको छ र तपाईहरु पनि अब यसमा तपाईहरुलाई एट फर्स्ट 00 ब्यालेन्स देखाउने छ। अब यति भइसकेपछि अब तपाईहरुले अर्निङ स्टार्ट गर्न सक्नुहुन्छ। अब अब तपाईहरुले सोच्नुहुन्छ होला अब अर्निङ कसरी गर्ने भन्ने बारेमा। र अब अर्निङ गर्नको लागि तपाईहरुले आफ्नो गुगल क्रोममा जे पनि सर्च गर्दाखेरि अर्निङ हुन्छ। जस्तै म सर्च गर्न गइरहेको छु, जस्तै मैले युट्युब सर्च गर्न गइरहेको छु। युट्युब सर्च गरिसकेपछि यहाँ तपाईहरु तल देख्न सक्नुहुन्छ कि एड चलिरहेछ। यस एड चलेको त हामीलाई पैसा प्राप्त हुनेछ। र अरू पनि म सर्च गर्न गइरहेको छु, जस्तै कि google.com भनेर सर्च गर्न गइरहेको छु। मैले google.com भनेर सर्च हानिसकेको छु र सर्च गर्दाखेरि फेरि पनि यहाँ तल अब एकछिनमा आउनेछ एड्सहरू र त्यस एड्सलाई यहाँ अब तपाईहरु देख्न सक्नुहुन्छ कि एड्स फेरि पनि चलिसकेको छ। यसरी नै एड्स चलिराखेको हुन्छन् र हामीले आफ्नो काम गर्नुपर्ने हुन्छ। हामीले जुनसुकै काम गर्दाखेरि पनि यस एड्स चलिराखेको हुन्छ। यस एड्स चले बापत हामीले अर्निङ गर्ने हो। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स यति नै रहेको छ र मैले अहिले गुगल र युट्युब सर्च गरेको थिएँ र त्यस सर्च गरे बापत मलाई कति दियो भन्ने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 2275। यो बढिरहने हुन्छ। हामीले आफ्नो काम गरिराख्दाखेरि त्यो बढिराखेका हुन्छन्। सो यसरी नै हामीले आफ्नो आफ्नो काम गर्दाखेरि इजिली तरिकाले केही अर्न गर्न सक्छौँ। र यस अर्निङ गरेको मनीहरू कसरी विथड्र गर्ने भन्ने बारेमा तपाईँहरूले कन्फ्युज हुनुहुन्छ भने यहाँ फेरि पनि तपाईँहरूले त्यस वेबसाइटमा आउनुहोस् र यस वेबसाइटमा आइसकेपछि विथड्र अप्सन लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि withdraw to Payeer USD from 0.033, न्यूनतम $0.03 भयो भने तपाईँहरूले यसबाट विथड्र गर्न सक्नुहुन्छ र विथड्र पेयरबाट लिन सक्नुहुन्छ। यसरी नै तपाईँहरूले गुगल क्रोम युज गरेर तपाईँहरूले अनलाइन मार्फत केही अर्न गर्न सक्नुहुनेछ। सो गाइज, तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो त? कृपया राम्रो लागे लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामुमा लिएर आउने गर्ने नै छु। हस् त, धन्यवाद। Thanks for watching my video.